पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Cricket सङ्घमा विवादै छैन। म थायी समाधान खोज्दैछु। हिजो अस्ति झन् अस्ति मेरो लगातार 4 दिन आइसिसीसँग कुरो भएको छ। मैले उहाँलाई आज इन्भिटेसन पठाएको छु, उहाँहरूले एक्सेप्ट गर्नुभएको छ। सोमबार उहाँहरू हामी बसेर एउटा एमिकेबल सल्युसन निकालेर र दसैँ अगाडि नै चुनाव गर्ने गरी हामीले समाधान खोज्दैछौँ।
भनेको यो 3 र 4 गतेका लागि स्वतन्त्र टोलीले बोलाएको चुनाव चाहिँ अब हुँदैन।
होइन, त्यो स्वतन्त्र टोलीलाई चुनाव गराउने अधिकारै छैन। अधिकार नभएको कुरोलाई उहाँहरूले बलजफ्ती गर्नु हुँदैन, किनभने स्वतन्त्र टोलीले चुनावको डेट घोषणा गर्नको निम्ति राष्ट्रिय खेलकुद परिषदसँग अनुमति लिनुपर्छ। उहाँहरूले अनुमति लिएकै छैन। अब हामीले टिभीको स्क्रलिङबाट, पत्र पत्रिकाबाट राष्ट्रिय खेलकुद परिषदले थाहा पाउने स्थिति बन्यो भने फेरि विवाद सिर्जना हुन्छ। त्यसैले हामी थायी रूपमा विवाद सिर्जना नहुने गरी, विवादको समाधान हुने गरी ट्रान्सपरेन्ट वेमा चुनाव प्रक्रियामा अगाडि बढ्न खोजिरहेका छौँ। जुन कुरो मैले स्वतन्त्र टोलीलाई पनि भनिसकेको छु र उहाँहरूले हाम्रो गल्ती भयो भनेर स्वीकार पनि गरिसक्नु भएको छ। त्यस अर्थमा अब हामी यसलाई विवाद ननिम्त्याउने गरी आइसिसीको नि प्रतिनिधिहरू बसेर छलफल गरेर एउटा एमिकेबल सल्युसन निकाल्न खोज्दैछौँ र आइसिसीको र हाम्रो बिचमा केही मत मतान्तरै छैन। अलिकति स्वतन्त्र टोलीले बढी जान्ने नभइदिएको भए यो समस्या उहिले समस्या हुँदैन थियो, होइन? यसलाई चाहिँ फास्ट ट्र्याकबाट गएर 7 दिनभित्रमा चुनाव गर्न सक्ने छ भनेर एप्रुभ गरे हो। तर चुनाव गराउने निकाय उहाँहरू होइन। चुनाव गर्नको निम्ति पनि राष्ट्रिय खेलकुद परिषदको ऐन नियमावली त टेक्नै पर्यो नि, उहाँहरूले स्वीकृति त लिनु पर्यो नि। भोलि गएर त्यो मतदाता उहाँहरूले मतदाता नामावली पठाउनु पर्यो, त्यसको एउटा लिस्ट पठाउनु पर्यो, जिल्लाबाट प्रदेशको निर्वाचन सम्पन्न भएको कुरा बताउनु पर्यो। हामी डेट दिइहाल्थ्यौँ नि, ठाउँमा भएको छैन। कतिपय ठाउँमा त्यहाँ आवश्यकता देखिएको ठाउँहरूमा भएको छ, कतिपय ठाउँमा भएको छैन। त्यहाँ पनि दुईवटा प्रश्न हिजो पनि उठेको थियो। केही चुनावलाई मान्यता दियो त्यो स्वतन्त्र टोलीले, केही चुनावलाई मान्यता दिएन। उहाँहरूले गरेको निर्णयलाई राष्ट्रिय खेलकुद परिषदले स्वीकार दियो। त्यो सदाशयता भन्नुपर्छ, त्यसलाई कमजोरीको रूपमा जानु हुँदैन। तर अहिलेको कुरो चाहिँ के हो भने उहाँहरूले त्यो राष्ट्रिय खेलकुद परिषदसँग अनुमति लिन चाहिँ चाहनु भएन अथवा अनुमति लिनुपर्छ भन्ने उहाँहरूलाई थाहा भएन, होइन? त्यो दुइटै कुरा हो। मैले उहाँहरूको स्वतन्त्र वकिललाई डाकेर मैले कुराकानी गरिसकेको छु। तपाईँले राष्ट्रिय खेलकुद परिषदको ऐन नियमावली र स्वयं उहाँहरूले जुनमा टेकेँ भनेको त्यसको पनि क्लज देखाइदिइसकेको छु। सबै देखाइदिएपछि उहाँहरू कन्भिन्स हुनुभएको छ। ल, हामीले यो कुरा आइसिसीमा पठाउँछौँ, आइसिसीले जे निर्णय गर्छ त्यही अनुसार गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। मैले के हो भने त्यही कुरो आइसिसीको पदाधिकारीहरूसँग मैले कुराकानी गरेर मैले भने नि 4 दिन लगातार आज तपाईँहरू यहाँ आउने थाहा भए मैले के पठाएँ भने इन्भिटेसन नै तपाईँलाई म यहाँ पठाइदिन्थेँ, होइन? उहाँहरू गरेर उहाँहरू कहाँ पुगेको खबर मैले प्राप्त गरिसकेँ। सोमबार हाम्रो बिचमा छलफल हुन्छ। छलफल भएर यसलाई थायी निकास कसरी निकाल्ने, यो चुनाव मात्रै होइन, चुनाव पछाडिका अन्य गतिविधिका कुराहरूलाई पनि हामी बसेर छलफल गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ।
अहिले तपाईँहरूको पहिलो आपत्ति चाहिँ उसो भए राखेपसँग अनुमति लिएन भन्ने हो।
होइन, जानकारी नै छैन फर्मल। हामीले जानकारी भने त राष्ट्रिय खेलकुद अनुमति त लिनै पर्यो। अनुमति लिनुपर्ने निकायसँग अनुमति नलिकन गरेको चुनाव भ्यालिड हुन्छ र निर्वाचन आयोगमा चाहिँ ले त पब्लिस गर्ला नि त, चुनावको तालिका पब्लिस गर्ला। त्यो निर्वाचन आयोगलाई तालिका पब्लिस गर भन्ने कुरो पनि पहिला सरकारले चाहिँ निर्वाचन आयोगलाई लेखेर पठाउनुपर्छ। त्यो अनुरूप चाहिँ हामीले यो यो प्रपोज डेट गऱ्यौँ, हामी निर्वाचन चाहन्छौँ, तपाईँहरूले निर्वाचनको मिति घोषणा गरिदिनु होला भनेपछि नि उसले कार्यक्रम घोषणा गरिदिन्छ। त्यो केही पनि नगरेर यो र यो डेटमा चाहिँ चुनाव भन्यो भने त त्यसले भोलि भ्यालिडिटी पाउँदैन। भोलि के हुन्छ भने त्यहीँभित्रबाट पनि समस्या आउँछ। जित्नेले खुसी हुन्छ, हार्नेले फेरि मुद्दामा जान्छ। यो चाहिँ चुनाव चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग अनुमति नलिकन गरिएको चुनाव हुनाले यो भ्यालिड हुँदैन। भ्यालिड नभएको चुनाव बदर गरी पाऊँ भनेर फेरि अर्को आउँछ। हामीले विगतका मुद्दा मामिला हेरेका छौँ नि। मेरो चाहना के हो भने विवादमा नफस्ने गरी म कहाँ पनि थुप्रै साथीहरू आउनु भएको छ। हामीले त त्यो विवादमा चाहिँ हामीलाई फसाइयो। चुनाव भनेपछि चुनावको निम्ति मिति घोषणा हुनु पर्यो, कार्यक्रम घोषणा हुनु पर्यो। केही पनि नभइकन 81 चुनाव भन्ने आयो, तपाईँहरूले स्वीकृति दिनुभयो हो भनेर हामीले दिएका छैनौँ भने उहाँहरूलाई पनि त्यस पछाडि अब उहाँहरूलाई पनि जो भन्न आउनुभयो
एउटा यो। अर्को चाहिँ जुन स्वतन्त्र टोली भनिएको छ, अहिलेसम्म उहाँहरूको तर्क चाहिँ चुनाव हामीले नै गर्ने हो, त्यसपछि नयाँ नेतृत्व आउँछ भन्ने छ। तपाईँहरूको दाबी चाहिँ निर्वाचन समिति पनि राखेपले नै बनाउँछ, यो चाहिँ 2072 को राखेपको 3 बुँदे निर्देशनमै छ भन्ने हो।
होइन, त्यसमा हो हामीले राखेपले गर्छु भनेको छैन। मैले के हो भने एउटा चिज चाहिँ बुझ्नुपर्छ, स्वतन्त्र टोलीले स्वतन्त्र निर्वाचन गर्ने, त्यही विधानमा तपाईँको सबैमा के भनेको छ भने राष्ट्रिय खेलकुद परिषद सर्वोच्च अङ्ग हो, राष्ट्रिय खेलकुद परिषदले उसले स्वीकृत गर्नुपर्छ भनेर ती भनेको छ। जब त्यही विधान ड्राफ्ट गर्नेमा ती भनेको छ भने अरूमा सबैमा पर्ने, निर्वाचनमा चाहिँ त्यो स्वतन्त्र टोलीले गर्ने भन्ने हुन्छ र? नम्बर वान। तपाईँले दोस्रो कुरो के हो भने निर्वाचन समिति भनेको त्यो एमिकेबल समिति बनाउन सकिन्छ, बाइपास गर्ने एउटा कुरा हो, सबैलाई समेटेर स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्ने अर्को कुरा हो, होइन? र एउटा कसैले पनि के राख्नु हुँदैन भने राष्ट्रिय खेलकुद परिषद त अभिभावक संस्था हो नि, अभिभावक संस्थाले उसले अभिभावकको भूमिका निर्वाह गर्दैन भनेर क्वेसन रेज गरेर अब म चाहिँ अभिभावक उसले निर्वाह नगर्ने अनि एकजना त्यो सर्टेन दिनको निम्ति जागिर खाने मान्छेले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्छ त, त्यो पक्षले त हेर्नु पर्यो नि।
तपाईँको कुरा सुन्दा नि यो विधान बनाउने बेला अनि त्यसलाई अनुमोदन गर्ने बेला कतै होसियारी पो भएन कि? किनभने जसो तर्क गर्न पनि मिल्ने अनि त्यसले चाहिँ 4-4 वर्ष लाएर यत्रो दुःख गरेर बल्ल बल्ल अब मिल्ला कि भनेको फेरि फुस्सा जाने हो कि जस्तो देखियो।
होइन, त्यस्तो छैन। मैले भने नि, मैले सबै कुरा अब मिडिया समक्ष त्यो मैले उचित पनि हुँदैन, किन होइन होइन विधानको मैले कुरा गरिनँ।
होइन, विधानको कपी त हामीसँग पनि छ,
जुन मैले सल्युसन निकाल्न खोजेको छु, मैले मेहनत परिश्रम धेरै गरेको छु, यो मात्रै होइन, योभन्दा अगाडि उहाँहरू 16, 17, 18 तारिकमा नेपाल भिजिट गर्ने फिक्स भएको थियो। अब प्राइम मिनिस्टर चाहिँ त्यतिखेर सिङ्गापुर जानुपर्ने स्थिति आयो, त्यसले गर्दाखेरि त्यो डेट चाहिँ चेन्ज गर्नु पर्यो। त्यो अगाडि नै हामी बसेर नेपालको क्रिकेटलाई कसरी, क्रिकेटको यो त इलेक्सन त एउटा पार्ट न हो, इलेक्सन एउटा पार्ट हो, इलेक्सन भएपछि ब्यान अपलिफ्ट हुन्छ भनेर मेरो ध्यान चाहिँ ब्यान कसरी अपलिफ्ट गर्ने, नेपालको क्रिकेटले कसरी निकास पाउने भन्नेमा केन्द्रित छ कि। त्यसको निम्ति हामीले के हो भने सधैँ हामी चाहिँ तपाईँको यो लडाइँ झै झगडा तपाईँले कहिले सुन्नु भएको छ? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति लडाइँ भएको कहिले सुन्नु भएको छ? क्यानभित्र खेलाडीहरूको चाहिँ कसरी वृत्ति विकास गर्ने, उनीहरूलाई कसरी इम्पावर गर्ने, होइन, खेलाडी चाहिँ नयाँ नयाँ खेलाडी कसरी गर्ने, प्रतियोगिता बढीभन्दा बढी कसरी गर्ने भन्ने बारेमा विवाद छैन। विवाद चाहिँ म त्यहाँ पुग्ने कि नपुग्ने, म टिक्ने कि नटिक्ने, होइन भन्ने आदि इत्यादिका विवादहरू केन्द्रित छन् कि।
त्यो त डिबेट गर्नु।
मेरो कुरो चाहिँ के हो भने यो चिजलाई अब गलत र गलत पक्षहरूलाई, खराब पक्षहरूलाई सदाको निम्ति अन्त्य गरौँ, यो निर्वाचनले असल पक्षहरूको रक्षा गर्दै अगाडि बढौँ भन्ने हो।
यसमा चाहिँ मेरो भने थप्नु जस्तो यो आइसिसीको टोली आउँदैछ, छलफल हुन्छ भन्नुभयो, राम्रै हो होइन, तर अब धेरै कुरा त ती टुङ्गिएला। तर यसो हेर्दाखेरि चाहिँ स्वतन्त्र टोलीका साथीहरू के भन्नुहुन्छ भने राखेप नियमनकारी निकाय हामीलाई पनि थाहा छ होइन, अब हामीलाई विधानमा त्यो नलेखेको हुनाले हामी अनुमति लिएनौँ, आज पनि अनुमति लिन तयार छौँ, राखेपले अनुमति दिनु त्यसमा समस्या।
होइन, तयार नलिई त म गर्नै दिन्न, त्यो उहाँहरूले भनेर हुन्छ र। तयार नभइकन कोही मान्छे, म चाहिँ तपाईँलाई एउटा चिज म सोध्छु कि मलाई कानुन थाहा थिएन त्यस कारणले मान्छे मारेको हुँ, गल्ती भयो त अब मार्दैन नि भएन भनेर सुख पाउँछ? जे त्यसमाथि वकिलहरूले सुख पाउँछ नि? मलाई नियम कानुन थाहा छैन भन्ने कुरो पढ्नुपर्छ नि नभए, होइन? एउटा व्यक्तिले संस्थालाई, सर्वोच्च संस्थालाई हल्लाउनु पाइँदैन, स्वतन्त्रका नाउँमा होस् या अरूको नाउँमा होस्, यो कुरो स्पष्ट भए हुन्छ। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय खेलकुद परिषदलाई बाइपास गरेर जाने कुनै पनि कार्यक्रमको निम्ति अनुमोदन गर्दैन, होइन? त्यसैले यो बारेमा धेरै डिबेट गर्नु आवश्यकै छैन। उहाँहरूले नियम मान्नुपर्छ, कानुन मान्नुपर्छ, स्वीकृति लिनुपर्छ, यो मितिमा गरौँ भनेर प्रस्तावित गर्नुपर्छ। केही पनि नगरेर स्वतन्त्र टोली भने जे पाए त्यही गर्नको निम्ति गठन भयो होला। स्वतन्त्र टोली त समस्याको समाधान निकाल्नको निम्ति पो गठन भयो त। समाधान निकाल्ने बाटोतिर उहाँहरू जानुपर्ने हो कि उहाँहरू समस्या सब थप्ने बाटोतिर जानु भएन। कुरो यति हो,
अर्को लाइनमा चाहिँ केही समझदारी हुने ठाउँ देख्नुहुन्छ कि त्यो पनि राखेपले निर्वाचन समिति बनाउनुपर्छ भन्नेमा तपाईँको बटम लाइन हो?
होइन? त्यसमा एउटा कुरा अब यो वा त्यो रहेन। अबको स्थिति भनेको मैले आइसिसीको प्रतिनिधिलाई पनि डाकेको छु, राष्ट्रिय खेलकुद परिषदको म बस्छु, उहाँहरूले को कोसँग सल्लाह सुझाव लिन चाहन्छु त्यो कुरा हो। दुई पक्ष बसेर फाइनल हुन्छ र इलेक्सनको बाटो समाउँछ।
तर आइसिसीको जुन मिति तोकेको छ नि, प्रदेशको इलेक्सन सकेको एक महिनाभित्र केन्द्रीय सक्ने भन्ने एउटा उनीहरूको कार्यनीति दिशा थियो, त्यो त क्रस
त्यो त दफा 55 को 22 को 55 को 6 मै छ,
होइन,
होला भन्ने डर भयो।
7
त्यो म सचेत छु, त्यो मलाई सबै थाहा छ होइन। त्यसैले त आइसिसीको प्रतिनिधि हामी बसेर एउटा डेट फिक्स गरेर यसरी गर्ने भन्ने कुरो छ नि।
होइन। यसमा अलिकति मान्छेलाई चिन्ता चाहिँ 4 वर्ष हामीले निलम्बन भोग्यौँ, फेरि पनि यो सानोतिनो कता कता के मिलेन के मिलेन कसको के स्वार्थ भन्ने नाममा फेरि सस्पेन्सन लेफ्ट होला भन्ने ठाउँमा निलम्बन पो झन् लम्बेला कि अथवा सदस्यतामाथि प्रश्न उठ्ला कि भन्ने चिन्ता छ नि।
होइन। तपाईँहरूलाई म एउटा अनुरोध गरौँ, तपाईँहरूलाई जति चिन्ता छ त्योभन्दा बढी त मलाई चिन्ता होला नि त, छैन र? तपाईँहरूलाई चिन्ता छैन भने त्योभन्दा बढी भन्ने शब्द प्रयोग गरेको छु, किनभने म चाहिँ एपेक्स बडीको सदस्य सचिव भइसकेपछि यो ब्यान कसरी फुकाउने, ब्यान कसरी अपलिफ्ट गर्न सकिन्छ भन्ने कुरामा त म चिन्तित छु नि त। चिन्तित नभए उहाँहरूलाई इन्भाइट गरेर नेपाल आउनुहोस्, बसेर छलफल गरौँ, डेट फिक्स गरौँ, हामीले यसलाई प्रेस्टिज इस्यु नबनाउँ, हाम्रो नियम कानुनको नि सम्मान गरौँ, आइसिसीको रुल्स रेगुलेसनको नि हामी सम्मान गर्छौँ। एक आपसमा सम्मान गर्ने कल्चर बढ्यो भने न भोलिका दिनमा अगाडि बढाउन सकिन्छ होइन। एउटाले अर्कोलाई बाइपास गर्न खोज्यो भने कसरी समस्या समाधान निस्किन्छ र?
लास्टमा मेरो अघिल्लो पटक पनि क्यान निलम्बन हुँदा काहीँ न काहीँ तपाईँहरूको तपाईँ सहितको एउटा तदर्थ समिति जोडिया थियो। यो पटक सदस्य सचिव हुनुभएको छ, फेरि मान्छेले शङ्का गर्छन्, कतिपयले चाहिँ राखेपले समन्वयकारी भूमिका खेल्नुपर्ने ठाउँमा अवरोधकारी खेल्ला कि भन्ने आशंका गरेलाई चाहिँ तपाईँ के भन्नु?
होइन, मलाई कसैले आइसिसीसँग सम्पर्क गर भनेर अर्डर दिएर मैले गरेँ हो र? होइन। तपाईँहरूले उहाँहरूलाई सोध्नु होला, यो मान्छेले कतिचोटि तपाईँहरूसँग कन्ट्याक्ट गर्यो, फर्मल्ली इन्फर्मल्ली, फर्मल्ली इन्फर्मल्ली केही लिखित मार्फत कन्ट्याक्ट गरेको छु, केही चाहिँ टेलिफोन मार्फत कन्भर्सेसन भएको छ नि त। त्यसै यो रिजल्ट त आएको छैन नि त होइन। आइसिसीले पनि सम्भवतः नभन्ला, रमेश सिलवालले अवरोध गरेको हुनाले भनेर नभन्ला, उहाँहरूले पनि कुरा गर्नुभएको छ, यहाँ चाहिँ सिल्ली मिस्टेक भयो, अब यसलाई कसरी करेक्सन गर्ने भनेपछि मैले आउनुहोस्, बसेर छलफल गरौँ, तपाईँ हामी बसौँ, छलफल गरौँ, एउटा एमिकेबल सल्युसन निकालौँ होइन। त्यो अनुसारको चाहिँ निर्वाचन प्रक्रिया चाहिँ फाइनल गरिदिउँ, फाइनल गरेपछि एउटा निर्वाचित बढी आउँछ भनेर भनेका छौँ हामीले।
यो चाहिँ अक्टोबर 13 को उहाँहरूको मिटिङ अगाडि नै हामी यो सबै प्रक्रिया सल्भ गर्छौँ।
होइन, म यो सबै कुरोमा म सचेत छु। अझ तपाईँको मैले योभन्दा अगाडि पनि केही खराब तत्त्व भन्छु म, नलागेको भए योभन्दा अघिल्लो मिटिङमै टुङ्गिन्थ्यो। त्यतिखेर मैले हल्ला नगरी काम गर्न खोजेँ, तर अरूले हल्ला गरिदियो। म समस्या समाधान निकाल्न खोज्ने, मेरो कुनै क्यान्डिडेट छैन, म आफै क्यान्डिडेट हुने भइरहेको छैन होइन। उहाँहरूको बिचमा स्वच्छ पारदर्शी निर्वाचन होस्, यो कुरो त स्वच्छ पारदर्शी निर्वाचन नभएका कारणले भएका हो नि त होइन। स्वयं राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि नभएका कारणले, अध्यक्षले हिजो स्थगित गरेका कारणले, मैले अब त्यो विवाद अहिले उठाउन चाहन्न, आदि इत्यादि कारणले गर्दा भएको हो नि। आइसिसीको नि 50-50% डिसिजनका कारणले मैले आइसिसीलाई नि भनेको छु, तपाईँहरूको डिसिजन चाहिँ त्यो पिपलको पात जस्तो हुनुहुन्न, जे हो त्यो कुरो क्लियरली भनिदिनुहोस्, अथवा अर्को पाटोमा पनि जाउँ न। न्यायालयले 7 दिनभित्र स्टे अर्डर दिएर 2 वर्ष पुग्न लाग्दाखेरि पनि निर्णय नदिएका कारणले पनि हो। यो चिज सबै चिज समयमा भइदिया भए त यसले निकास पाउँथ्यो, नेपाली क्रिकेटको यो हालतमा पुग्नै पर्दैन थियो नि। हामी सबैपछि जिम्मेवार हुनुपर्छ र यसलाई उचित निकास छिटोभन्दा छिटो निकाल्नुपर्छ भन्ने कुरोमा म चाहिँ दृढ भएर लागिरहेको छु। मलाई आशा विश्वास छ निकास निस्किन्छ र निकाल्नु पनि पर्छ।